नाकाबन्दी र शिक्षामा यसको दीर्घकालीन असर। Blockade and its long-term effect in education.
संविधान जारी भएसँगै लामो समयदेखिको राजनीतिक संक्रमणको अन्त्य हुने र मुलुक आर्थिक विकासमा अघि बढ्ने आम जनताको आशा थियो। संविधान सभाबाट संविधान जारी भएसँगै 2007 सालदेखिको संविधान सभाबाट संविधान जारी गर्ने जनताको इच्छा त पूरा भयो, तर संविधान जारी भएसँगै केही समूह संविधानमा आफ्ना हक अधिकार सुनिश्चित नभएको भन्दै आन्दोलित भए। संविधानप्रति असन्तुष्टि व्यक्त गर्दै सुरु भएको आन्दोलन नाकाबन्दीसम्म पुग्यो, जसले आर्थिक विकासको आशमा रहेका आम नेपालीको आशामा तुषारपात भयो। तराई मधेसमा लामो समयदेखि जारी आन्दोलन र भारतको अघोषित नाकाबन्दीका कारण यति बेला मुलुक सङ्कटमा छ। अत्यावश्यक सामग्रीका साथै पेट्रोलियम पदार्थको आयातमा समस्या हुँदा आम नेपालीको दैनिकी प्रभावित भएको छ भने अधिकांश उद्योग धन्दा बन्द भएका छन्। यसको असर शैक्षिक क्षेत्रमा पनि देखिएको छ। यातायातका साधन कम चल्दा विद्यार्थीहरूलाई विद्यालय क्याम्पस पुग्न असहज भएको छ, जसका कारण शैक्षिक गतिविधि प्रभावित भएको छ। गुङ्गोबु स्थित पासाङ लामु शेर्पा मेमोरियल कलेजमा नाकाबन्दी यता विद्यार्थी संख्यामा निकै कमी आएको छ। दशैं तिहार बिदापछि कक्षा सञ्चालन भएको एक महिना भइसक्दा पनि विद्यार्थीहरू आधा जति मात्र कक्षामा उपस्थित छन्। घर नजिक भएका विद्यार्थीहरू पैदल यात्रा गरेर आउन सक्ने भए पनि टाढाका विद्यार्थीहरू आउन सकिरहेका छैनन्। बिदामा घर गएकी बीए तेस्रो वर्षमा अध्ययनरत कल्पना श्रेष्ठ गाउँबाट राजधानी आउन टिकट नपाएको बताउँछिन्। गाडी रिजर्भ गरेर अरू बेलाभन्दा दोब्बर बढी भाडा तिरेर काठमाडौँ आएको उनको भनाइ छ।
भारतले गरेको अघोषित नाकाबन्दले चाहिँ हाम्रो पुरै देशलाई नै धेरै हुन्छ नि अप्ठ्यारोमा परेको छ। त्यसै कारण झन् विद्यार्थीहरूलाई त अझ धेरै अप्ठ्यारो परेको देखिन्छ, किनभने विद्यार्थीहरू बिहानी समय कलेज पढ्न आउनुपर्ने हुन्छ। टाढा टाढादेखि आफ्नो कलेजमा अध्ययनको क्रममा आउँदाखेरि गाडीहरू नपाउनु, पाए पनि प्याक हुने अनि भनेको टाइममा कलेज आउन सकिँदैन। त्यसकारण भारतले गरेको अघोषित नाकाबन्दीले साँच्चै नै विद्यार्थीहरूलाई धेरै प्रभाव पारिरहेको छ जस्तो लाग्छ। अनि गाउँबाट आउँदाखेरि पनि 2-4 घन्टाको बाटो पनि हामीले एक दिन लगाएर आउनुपर्ने भएको छ। गाडीको टिकट पाउँदैन, अग्रिम टिकट नपाइसकेपछि हामी अन्यलमा परेका छौँ। साँच्चै नै गाह्रो भइरहेको छ जस्तो लागिरहेको छ।
अब गाउँबाट यहाँ काठमाडौँ आउँदाखेरिको अनुभव सुनाउनुहोस् न।
गाउँबाट हामी लगभग 6 घन्टामा काठमाडौँ आइपुग्थ्यौँ, तर यो पटक हामी दसैँ तिहार मानेर काठमाडौँ फर्कँदाखेरि बिहान हामी 3 बजेदेखि घरबाट हिँडेका थियौँ। त्यसै गरी गाडी पाइएन अनि 2 बजीसम्म चाहिँ हामी गाडीको वेटमा पर्थ्यौँ। तैपनि गाडीहरू पुरै प्याक भएको कारणले चाहिँ हामी गाडीमा आउन सकेनौँ। त्यस कारणले हामी रिजर्भ गऱ्यौँ। रिजर्भमा चाहिँ हामी 500मा आइपुग्थ्यौँ अरू दिन भने हामी रिजर्भमा 1500 तिरेर चाहिँ हामी गाउँबाट काठमाडौँ आयौँ।
यहाँनिर हाम्रो क्लास कलेजमा विद्यार्थीहरू पनि कम आइरहेछन् अहिले, के कारणले होला?
साँच्चै नै अब हाम्रो यो कलेजमा आउन पनि धेरै विद्यार्थीहरू चाहिँ गाडी माइक्रोहरूमा गाडीमा चढेर आउनुपर्छ। स्कुल कलेज बस नभएको कारणले गर्दाखेरि उहाँहरूलाई धेरै प्रभाव परिरहेको छ, गाडी पाएको छैन। त्यसकारण पनि विद्यार्थीहरू आउन सकेको छैन जस्तो लागिरहेको छ।
स्नातक प्रथम वर्षका विद्यार्थी छिरिङ ग्याल्जेङ गुरुङ नारायण स्थानबाट कलेज आउँदा धेरैचोटि गाडीको छतमा बसेर यात्रा गरेको अनुभव सुनाउँछन्।
मलाई त एकदम नराम्रै असर परेको छ यो नाकाबन्दीले चाहिँ। मलाई मात्र होइन, हाम्रो देश अनि सबै जनतालाई मर्कामा पुऱ्याएको छ।
कहाँबाट आउनुहुन्छ कलेज आउँदाखेरि?
अब म त यता नारायणथान बुढो नीलकण्ठदेखि आउँछु।
भने बुढानीकण्ठदेखि यहाँसम्म कलेजसम्म आउँदाखेरि गाडीमा कस्तो अप्ठ्यारोहरू सहनुपर्छ?
धेरै अप्ठ्यारो, म त पटक पटक हुटमा बसिसकेँ। अब बस्न बाध्य हुन्छ, बसिएन भने हामी कलेज जान टाइममै पुग्दैनौँ र हाम्रो विषयहरू छुट्ने सम्भावना धेरै हुन्छ। त्यही भएर हामी हुटमै गएर पनि आउँछौँ।
कतिपय दिनहरूमा त्यस्ता विषय क्लासहरू छुटाउनु भएको छ?
अहिलेसम्म त छुटाएको थिएन, तर लेट चाहिँ भएको छु, 5-10 यस्तो मिनट लेट।
अरू यहाँ साथीहरू अलिकति कम मात्रामा उपस्थित भइरहेछन्, यसको कारण के यही नाकाबन्दी नै हो त?
अब हाम्रो वरिपरि सबै ठाउँमा हेर्दाखेरि अब दोष चाहिँ नाकाबन्दीलाई दिइरहेछ, तर हरेक व्यक्ति विद्यार्थीहरूमा चाहिँ भित्रैदेखि म कलेज जानुपर्छ भन्ने एउटा भावना हुनुपर्छ। यो पनि नभएर हुनु पनि सक्छ। नाकाबन्दीलाई मात्र हामी दोष नदिउँ। ऊ जमानामा त कुरा गर्दाखेरि साइकल यस्तो ट्रान्सपोर्टेसनको फेसिलिटी नै थिएन, त्यही पनि मान्छेहरू घन्टौँ हिँडेर कहाँ कहाँतिर पुगिन्छ। अहिले दुर्गम क्षेत्रतिर त अझै यो हिँड्ने चलन यथावत नै छ, हामी सबैलाई थाहा भएको कुरो हो।
भनेपछि तपाईँको विचारमा यो नाकाबन्दीले पढाइलाई असर पारेन?
खासै राम्रो यहाँ सहरतिर त्यस्तो नराम्रोसँग पारेको छैन, त्यो पनि मान्छेहरूलाई अब मैले पढ्नै पर्छ भन्ने भावना चाहिँ हुनुपर्छ। त्यसपछि मान्छेहरू जसरी भए पनि कलेजमा उपस्थित हुन्छन्।
बिहान कलेज आउन गाडी सजिलै नपाइने, गाडी कुर्दा कुर्दै ढिलो पुगिने र कहिले कक्षा नै छुटेको कक्षा 11 मा पढ्दै गरेकी उषा कँडेल बताउँछिन्। उनी कालीमाटीबाट हिँडेर कलेज आएको अनुभव पनि सुनाउँछिन्।
म अब कालीमाटीदेखि सीतापाइलासम्म चाहिँ वाकिङ हिँडेरै आउँछु। त्यसपछि गाडीको समस्या एकदम हुन्छ, गाडी कुर्नुपर्छ, आधा घन्टै गाडी कुर्नुपर्छ। फेरि कहिले हिँडेरै आधी बाटोमा हिँडेर आउनुपर्ने स्थिति पनि हुन्छ। गाह्रो त एकदम गाह्रो छ।
हजुर, अनि यो अरू साथीहरू अलिक कम आइरहेछन्, यसको कारण के यो नाकाबन्दी नै हो त?
यो नाकाबन्दी नै हो, कसैले गाडी पाउँदैन, कसैको गाडी कुर्दा कुर्दै कलेजको टाइम गइसक्छ, त्यही भएर उनीहरूले कलेज क्लास छुट्याइरहेको हुन्छ।
भारतको अघोषित नाकाबन्दीसँगै नेपालमा चरम कालोबजारी मौलाएको छ। बजारमा साबिकको भन्दा दोब्बर तेब्बर मूल्यमा दैनिक उपभोग्य वस्तुहरू खरिद गरेर जीविका चलाउन उपभोक्ता बाध्य छन्। महँगी र अभावले सर्वसाधारण नागरिक बढी मारमा परेका छन्। कालोबजारी गर्नेलाई प्रहरीले निगरानी गर्ने भने पनि खासै प्रभावकारी हुन सकेको छैन। तेलको मूल्य बढी तिर्नु परेको भन्दै सार्वजनिक यातायात व्यवसायीहरूले विद्यार्थीले गाडी भाडामा पाउने छुट नदिएको विद्यार्थीहरूको गुनासो छ। सवारी साधन कम चल्दा विद्यार्थी र अन्य सर्वसाधारण नागरिकहरू गाडीमा कोचिएर, झुन्डिएर र छतमा बसेर जोखिमपूर्ण यात्रा गरिरहेका छन्। काठमाडौँ बाहिरका विद्यार्थीहरू इन्धन अभावका कारण काठमाडौँमा बस्न नसक्ने अवस्था रहेको र बिदामा घर गएका विद्यार्थीहरू काठमाडौँ फिर्न नसकेको पासाङ लामु शेर्पा मेमोरियल कलेजका सल्लाहकार डाक्टर गणेश प्रसाद घिमिरेको भनाइ छ। नाकाबन्दीले आत्मनिर्भर हुन पाठ सिकाएको उहाँ बताउनुहुन्छ। सार्वभौमिकता, राष्ट्रियता र स्वतन्त्रताप्रति सम्झौता गर्न नहुने र आपसी संवादको माध्यमबाट समस्याको समाधान गर्नुपर्ने घिमिरे बताउनुहुन्छ।
शिक्षा क्षेत्रमा ठुलो असर पारेको छ। नाकाबन्दी आफैमा भन्दाखेरि पनि परनिर्भरता हाम्रो समस्या हो। अर्काको भरमा बाँच्न सक्ने र अर्काको भरमा बाँच्नुपर्ने बाध्यताले हामीलाई परनिर्भरतामा गाजेको हो। त्यसकारणले नाकाबन्दी आफैमा सम्पूर्ण क्षेत्र उसले नाकाबन्दीले तहस नहस पारे पनि शिक्षा क्षेत्र पनि नाकाबन्दीबाट बच्न सकेको छैन। कारण के भन्दाखेरि कतिपय विद्यार्थीहरू +2 पास गरेर एसएलसी पास गरेर काठमाडौँ पढ्न आउँछु भन्दा भन्दै पनि यहाँ आएको ग्यासको समस्या, भाडामा बस्ने समस्या र भाडाका घरमा दाउरा बाल्न नपाइने समस्या र लोड सेडिङको समस्याले जटिल बन्दै गएको जिन्दगीलाई र जटिल बन्दै गएको जीवनलाई बिताउन उनीहरू काठमाडौँ नआउने पक्षमा छन्। जसले गर्दा पासाङ लामु मात्र होइन, काठमाडौँका धेरैजसो कलेजहरूमा विद्यार्थीको चाप न्यून देखिन्छ र सरकारी कलेजमा समेत मानविकी शिक्षा संकायमा विद्यार्थीहरूको सङ्ख्या घट्दो छ। कारण के भन्दाखेरि परनिर्भरतामा जिउन सक्ने र बाँच्न सक्ने बानी हामीमा एउटा र अर्को पक्ष सबल पक्ष नाकाबन्दीको के छ भन्दाखेरि जस्तोसुकै समस्याको पनि समाधान हामी खोज्न सक्छौँ, हामी गर्न सक्छौँ र हामी दाउरा बालेर चुलोमा तताएर पनि पकाएर पनि खान सक्छौँ भन्ने एउटा सबल नेपालीले, सबल पहिचान नेपालीले दिएका छन्। यो एउटा सबल पक्ष हो। परनिर्भरताबाट हामी अब कम हौँ र नाकाबन्दीको डटेर सामना गरौँ एउटा पक्ष हुन सक्छ। अर्को कुरा, कुनै पनि समस्याको आफै उचित समाधान हुन्छ। लडेर, भिडेर र द्वन्द्व गरेर समस्याको समाधान निम्तिँदैन। समस्याको समाधान वार्ताका माध्यमबाट, संवादका माध्यमबाट, समाजमा भएका सामाजिक प्रवृत्तिका माध्यमबाट हुनुपर्छ। संविधानमा केही कुरा छुटेका छन् भने तिनलाई सच्याउने, त्यसलाई संशोधन गर्ने, संशोधन गरेर प्राप्त हक अधिकारलाई प्राप्त गर्ने अवस्था हुन सक्छ। तर राष्ट्रियता, सार्वभौमिकता र नेपालको स्वतन्त्रतासँग कसैले पनि सम्झौता गर्नु हुँदैन। राष्ट्रियता हाम्रो पहिचान हो, स्वतन्त्रता हाम्रो पहिचान हो, सार्वभौमिकता हाम्रो पहिचान हो।
भारतले लगाएको नाकाबन्दीबाट शैक्षिक संस्था लगायत सम्पूर्ण क्षेत्र प्रभावित भएको पासाङ लामु शेर्पा मेमोरियल कलेजका क्याम्पस प्रमुख दुर्गा लिम्बूको भनाइ छ। राजधानी बाहिरबाट आएर डेरामा बस्ने विद्यार्थीहरू बढी अप्ठ्यारोमा परेको क्याम्पस प्रमुख लिम्बू बताउनुहुन्छ। तराईमा जारी आन्दोलनको असर आम सर्वसाधारणमा परेको बताउँदै आन्दोलनरत मोर्चा र सरकार दुवै पक्ष सर्वसाधारण जनतालाई केन्द्रबिन्दुमा राखेर सहमतिमा आउन क्याम्पस प्रमुख दुर्गा लिम्बू सुझाव दिनुहुन्छ। विद्यार्थीको भविष्यप्रति सरकार र मधेसी मोर्चा दुवै जिम्मेवार हुनुपर्ने उहाँको भनाइ छ।
यो ब्लकेटले घोषित अघोषित रूपमा भारतीय पक्षबाट भएको जुन नाकाबन्दी छ, यसले नेपालको कुनै पनि क्षेत्र अछुतो छैन। विशेष गरेर उद्योग धन्दाहरूमा त भयावह अवस्था छ। शैक्षिक क्षेत्रमा पनि यसको असर त्योभन्दा कम छैन। विशेष गरेर प्राइभेट संस्थाहरू, प्राइभेट कलेजहरू जहाँनिर चाहिँ विद्यार्थी र स्टाफहरूको लागि गाडीहरूको व्यवस्था गरिएको छ, फ्युलको अभावले गर्दाखेरि यसमा व्यापक समस्या देखिएको छ भने अर्कोतर्फ भ्याली बाहिरदेखि टाढा टाढादेखि आएर चाहिँ कम्तीमा पनि भाडामा चाहिँ बसेर अध्ययन गरिरहेका विद्यार्थीहरूलाई ग्यासको अभाव है, दाउराको जोहो गर्नुपर्ने अवस्था, त्यो पनि अझै के हो, भाडामा बस्ने मान्छेले दाउरा पनि प्रयोग गर्न नदिने, ग्यास पनि नभएको अवस्थामा निकै गाह्रो अवस्था छ। त्यसैले असर अहिले नै देखिसकिएको छ। कलेजमा विद्यार्थीहरूको उपस्थिति अलिक पातलै देखिन्छ। त्यसले गर्दाखेरि यसको असर व्यापक नै छ भन्ने खालको कुरा ठान्नुपर्छ।
अनि यहाँको कलेज, यो पासाङ कलेजको सन्दर्भमा भन्दा चाहिँ कतिको यसको असरहरू चाहिँ देखिएको छ त?
हाम्रो चाहिँ कलेजमा भेहिकलको प्राइभेट व्यवस्था नभए पनि विद्यार्थीहरू भ्यालीदेखि बाहिरकै विद्यार्थीहरू लगभग लगभग 95%का हाराहारीमा भएको हुनाले यसको असर देखिन्छ। विशेष गरी अघि मैले भने जस्तै विभिन्न अभावले गर्दाखेरि, जस्तै खानेकुराको अभाव छ, महँगी छ, ग्यासको अभाव छ, जसले गर्दाखेरि अहिले उपस्थिति चाहिँ जति आउनुपर्ने विद्यार्थी आइरहेको छैनन्, असर परेकै छ भन्नुपर्छ।
अब यो नाकाबन्दी गर्ने यो मधेसी तराईका दलहरू, मोर्चाहरू र सरकारलाई यहाँको सुझाव के छ, कसरी चाहिँ यसलाई चाहिँ निराकरण गर्न सकिन्छ? यो
अनि त्यो यस्तो छ, अब जोसुकै पक्षबाट, सरकार पक्षबाट होस् अथवा आन्दोलन मोर्चा पक्षबाट होस् अथवा कुनै राजनीतिक दलले गरेको होस् अथवा समूह सङ्गठनले गरेको होस्, होइन, त्यसको असर चाहिँ प्रत्यक्ष रूपमा पर्ने भनेको आखिर कसलाई हो?
हजुर,
सर्वसाधारण जनतालाई नै हो, होइन। त्यसले गर्दाखेरि जनताको अहिलेको जुन चाहिँ अप्ठ्यारो अवस्था छ है, मानवीय सङ्कट आउने अवस्था देखिन्छ, यो कुरालाई चाहिँ न्यूनीकरण गर्नका लागि समयमै मोर्चाले र सरकारी पक्षबाट पनि केही लचकताका साथ प्रस्तुत भएर जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर आन्दोलनलाई चाहिँ को स्वरूप परिवर्तन गर्न चाहिँ जरुरी जस्तो देखिन्छ। वार्ताबाट यसको समाधान खोज्नुपर्छ।
दिनमा कति हुन्छ? यस्तै भइरह्यो भने अब भावी यो विद्यार्थीहरूको भविष्य चाहिँ कस्तो होला, के हो, कस्तो अवस्थामा पुग्न सक्छ?
यो अब विशेष गरेर भ्यालीमा जेने तेने चलिरहेछ है, मध्य तराईमा विशेष गरेर मध्य तराईका बालबच्चाहरू विगत 3 महिना 4 महिनादेखि चाहिँ स्कुल कलेज जानु पाएको छैन, पढाइ भएको छैन, कोर्स सकिएको छैन, अप्ठ्यारो अवस्था छ।
भएको ठाउँमा नि बिहान क्लास भएर चिसोमा अप्ठ्यारो हुन्छ।
त्यसले गर्दाखेरि अझै यस्तो रहे चाहिँ निकै मानवीय सङ्कट आउँछ। विशेष गरी शैक्षिक क्षेत्र चाहिँ तहस नहस हुने अवस्था देखिन्छ। शैक्षिक क्यालेन्डर अनुसार चाहिँ पठन पाठन पुरा नहुने देखिन्छ, जसले गर्दाखेरि यसको अवस्था चाहिँ नाजुकै देखिन्छ, यसको असर व्यापक पर्ला जस्तो देखिन्छ।
यो आन्दोलन र दल र सरकार चाहिँ शिक्षा क्षेत्रमा अथवा यो विद्यार्थीहरूको भविष्यप्रति उनीहरू त्यति जिम्मेवार नभएको हो कि?
त्यही देखिन्छ, जिम्मेवार चाहिँ नभएको देखिन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिक जिम्मेवारीपूर्वक प्रस्तुत गर्नको लागि चाहिँ आग्रह गर्नुपर्छ।
2072 सालको पूर्वार्धमै भूकम्पले त्रसित बनाएका नेपालीहरूलाई पहिलेको अवस्थामा फर्कन नपाउँदै नाकाबन्दीले पुनः पीडित बनाएको छ। तराईमा विद्यमान आन्दोलनको कारण देखाउँदै भारत पक्षले नाकाहरूमा पेट्रोलियम पदार्थ भित्रिन नदिएपछि आम नेपालीको जीवन कष्टकर बन्न थालेको हो। यसको प्रभाव चुलो चौको, सडक यात्रादेखि शैक्षिक संस्थाहरूमा परेको छ। विद्यार्थीहरू स्कुल कलेज जान नपाउँदा उनीहरूको भविष्य अन्यलमा परेको छ। केही मात्रामा तेल तथा ग्यास नेपाल भित्रिए पनि उपभोक्ताको माग अनुसार ती पर्याप्त छैनन्। हरेक वस्तुको मूल्य बढेकोले उपत्यका बाहिरबाट आएका विद्यार्थीहरू काठमाडौँ छोडेर गाउँतिर जानुपर्ने स्थिति सिर्जना भइरहेको छ। भविष्यमा देशलाई माथि उठाउने जिम्मा आजका विद्यार्थीहरूको काँधमा छ। उनीहरूलाई मैत्रीपूर्ण वातावरणको खाँचो छ। शिक्षा जस्तो संवेदनशील क्षेत्रलाई शान्ति क्षेत्र बनाउन आन्दोलनरत दल र सरकार दुवै पक्ष जिम्मेवार हुनैपर्छ। यी दुवै पक्ष आआफ्नो माग र अडानबाट एक एक कदम पछि हटेर सहमतिमा आउन सकेको खण्डमा आम नेपालीले अभाव र महँगीबाट मुक्ति पाउन सक्छन्। शान्तिपूर्ण वातावरणमा पढ्न पाउने बालबालिकाको नैसर्गिक अधिकार सुनिश्चित गर्न सरकार, दलहरू र सम्पूर्ण नागरिकले आआफ्नो ठाउँबाट सहयोग गर्न आवश्यक छ।